सम्माननीय प्रधान सभामुखज्यू, वास्तवमै प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूले गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सम्मान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो। यस कारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ। यस कारणले हामीले हरेक दिन आन्दोलन गर्दै आइरहेका छौँ। अहिले बजेट अधिवेशन भएको कारणले गर्दाखेरि बजेटको संवेदनशीलतालाई हेरेर हामीले अहिले आन्दोलनको स्वरूप फेरेका छौँ। आन्दोलनको स्वरूप फेरिँदैमा फेरि पनि प्रतिपक्ष दलहरू चाहिँ कमजोर भए भनेर चाहिँ यसरी नहेरियोस्। हाम्रो जुन खालको हाम्रो चाहिँ स्वाभिमान छ, जुन हाम्रो संवेदनशीलता छ, हामीहरू यो संवेदनशीलतालाई हामीले ध्यान दिएर अहिले यो बजेट अधिवेशन भएको कारणले गर्दा हामीले आन्दोलनको स्वरूपलाई फेरबदल गरेका छौँ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउँ।
यस कारणले सभामुख महोदय, वास्तवमै यो अभिव्यक्ति रेकर्डबाट हटाइनुपर्छ र माननीय अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने सन्दर्भमा प्रतिपक्ष दललाई पटक पटक थर्काउने धम्काउने काम गरिराख्नु भएको छ। हामी के भन्छौँ भने सरकार हाम्रो पनि हो, प्रतिपक्षको पनि हो। यस कारणले सरकार मात्रै सत्ता पक्षको हो भन्ने सोचाइ छ भनेदेखि यो सच्याइनुपर्छ सभामुख महोदय। यसो भएर म के भन्न चाहन्छु भनेदेखि मान्य अर्थमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति छ। कुन खालको अभिव्यक्ति हो, त्यो कुन खालको फाइल खोल्नु पर्ने हो, त्यो फाइल खोलेर देखाइदिए हुन्छ। हामी त्यसमा ढुक्क हुन चाहन्छौँ।
मान्य सदस्य, भनाइ छोट्याउनुहोस्।
सभामुख महोदय, सधैँभरि हामीलाई यो धम्काई थर्काई हामीले सहिरहनु परेको छ। यो हामी ढुक्क हुन चाहन्छौँ र कुन चाहिँ फाइल खोलेर हामीलाई चाहिँ हामी कुन चाहिँ मान्य पूर्व मन्त्रीहरूको दोषी ठहरिनुहुन्छ उहाँलाई कारवाही गरेर देखाइदिए हुन्छ। यस कारणले हामीलाई आशा थियो हाम्रो मित्र राष्ट्र भारतमा हाम्रो मान्य परराष्ट्र मन्त्री जानुभएको छ र उहाँले त्यहाँ गएर मित्रवत हिसाबले आएर चाहिँ हामीलाई राम्रो खालको यहाँ यो अभिव्यक्ति जुन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिको हामी प्रतिपक्षहरूलाई चाहिँ जुन चित्त बुझ्दो खालको जवाफ आउँछ भन्ने लागेको थियो, तर त्यो खालको आएन। र यस कारणले हाम्रो आन्दोलन सधैँ जारी नै छ र यो गलत खालको अभिव्यक्ति जुन खालको विवादित अभिव्यक्ति छ प्रधानमन्त्रीज्यूको, त्यो अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ र उहाँ यो रेकर्डबाट हटाइनुपर्छ, तब मात्रै हाम्रो आन्दोलन रोकिनेछ, नत्र भने हाम्रो आन्दोलन जारी रहनेछ। यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु आफ्नो भनाइ।